Style Manhunt International Nepal 2013.
Pro Style for my man.
Now when I was a little boy,
It's all about confidence. It's all about personality.
At the age of 5,
मैले हात जसरी चलाउँछु सबै फलो गर्ने कोसिस गर्ने एक्ज्याक्टली, तर आईलाई के गर्ने, कन्ट्याक्ट बनाइराख्ने, त्यसलाई चाहिँ नछोड्ने।
I had something in my pocket. Keeps a lot of folks alive. Now I'm a man.
यो प्रोफाइल मेरो राम्रो देख्दिनँ भनेर तपाईँलाई थाहा भयो भने सकेसम्म स्टेजमा यो प्रोफाइल देख्नु।
You know, baby, we can have a lot of fun. I'm a man. I spell M A N. O man.
2013देखि मेरो जर्नी सुरु भयो म्यानहन्टको। म चाहिँ पहिलेदेखि नै एउटा प्लेटफर्म, मेरो एउटा हिडन ट्यालेन्टलाई सोकेस गर्ने एउटा यो ठुलो एउटा प्लेटफर्म मेरो लागि चाहिँ बनेको हो। र अहिले जुन चाहिँ कि तपाईँ न्युजमा हेर्नुहोस्, भनौँ इन्टरभ्युजमा हेर्नुहोस्, म्यानहन्ट इन्टरनेसनल नेपाल 2013 अनुप विक्रम शाही भनेर चिनिन्छ। त्यसपछि मात्रै एक्टर मोडल भनेर चाहिँ चिनिन्छ। सो मेरो लागि एकदमै इम्पोर्टेन्ट हो।
The winner of the event is contestant number who is going to represent Nepal at Manhunt International 2013 is ProStyle Manhunt International Nepal 2013 is contestant number 16, Anup Bikram Shahi. So we get the new winner, Anup Bikram Shahi. First runners-up, Ramesh Pant, Sudip Shrestha as the second runners-up.
म्यानहन्ट जुन टाइटल जितेपछि मलाई म जुन अनफोल्ड थिएँ नि, लाइक त्यसलाई चाहिँ मलाई चाहिँ निकाल्न एउटा हेल्प गर्यो। जस्तै भनौँ मिडिया वाइज, एउटा फेम वाइज मान्छेले चिन्यो, कभरेज राम्रो भयो र त्यसले चाहिँ मलाई मेरो करियरमा एकदम ठुलो लाइक इम्प्याक्ट पर्यो भनौँ र एउटा मेरो करियरको एउटा माइलस्टोन भयो जुन यो टाइटल चाहिँ म्यानहन्ट इन्टरनेसनल नेपाल 2013। नमस्ते, म Anup Bikram Shahi, Manhunt International Nepal 2013, and I am 6 feet 1 inch tall. As a profession, I'm an actor. It was tough journey, competition धेरै छ होइन, मेल मोडलमा पनि लाइक फिमेल मोडल्समा पनि it was tough. तर the things how you handle the situation, कहिले हुन्छ नि हुँदा नमातिनु नहुँदा नआत्तिनु भन्थ्यो नि, त्यस्तै चाहिँ मैले चाहिँ अप्नाउँथेँ, इम्प्लिमेन्ट गर्थेँ मेरोमा। र जर्नी वाज टफ, कम्पिटिसन छ, तर कहिले पनि अब टाइटल जित्ने बित्तिकै घरमा बसेर तिमीलाई काम पाउने होइन, you have to go search for it. अनि हङ्गर भन्ने चिज मेरोमा जहिले पनि हुन्छ। तपाईँले जहिले पनि नयाँ नयाँ चिजहरू एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि if you give a shot, तपाईँसँग जहिले पनि दुइटा अप्सन हुन्छ, यस अर नो। यदि तपाईँ ट्राई नै गर्नु हुँदैन भने you always no and you are the loser. So at least मेरो विचारमा चाहिँ इम्पोसिबल भन्ने कुरा केही पनि छैन, everything is possible. So impossible itself is I am possible. So म चाहिँ जुनै कुरा पनि नयाँ नयाँ चिजहरू चाहिँ म ट्राई गरिरहने कोसिस गर्छु र it was tough जब भनौँ।
Welcome to the land. It's missing since a week. Give me more days. 30 million pounds को प्रसाद मन्दिरले त चाख्नु भएन, तैँले त सुन्नु पनि पाउँदैनस्। I need that man.
अब 2013मा म म्यानहन्ट इन्टरनेसनल नेपाल भएँ, तर त्यसमा बिचमा अब हाम्रो सबैले नबिर्सिन सक्ने भूकम्प भनौँ, त्यसै कारणले चाहिँ हाम्रो पोस्टपोन पनि भयो र इन्टरनेसनल पनि पोस्टपोन भइरहेको थियो। र अनफर्चुनेटली 15मा मैले चान्स पाएँ, किनकि I was waiting since long time, 2-3 वर्ष ग्याप भयो, म्यानहन्ट पनि भएन। So it was a tough job. विश्वभरिबाट हुन्छ नि बेस्ट मेल मोडल्सहरू आएको थियो, एराउन्ड लाइक 50देखि 60 countries world wide. Thank you very much Dish Home Nepal, उहाँले मलाई स्पोन्सर गरिदिनु भयो होइन। जस्तै क्लोदिङमा डिजाइनर यो नेसनल कस्ट्युममा मनिष राईले गरिदिनु भयो। विभिन्न अरू मेरो मित्रहरू हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ।
सो हेलो एभ्रिबडी, तपाईँको साथमा चाहिँ म मोइनुद्दिन र हामी फेरि लाइभ आइनिस्केका चाहिँ छौँ म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा चाहिँ। सो हामीले विगत 2-3 हप्तादेखि नै म्यानहन्ट इन्टरनेसनल नेपालको कुनै न कुनै एकजना विनरहरूलाई ल्याएर चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको लकडाउन डायरी चाहिँ हामीले सोध्ने चाहिँ प्रयास गरिरहेका चाहिँ छौँ। सो यसै सन्दर्भमा चाहिँ आज हामी माझ हुनुहुन्छ अनुप विक्रम शाही। दाइ, स्वागत छ तपाईँलाई।
Thank you very much भाइ, के छ?
म ठिकै छु, हजुरलाई के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म त, राम्रै छ भनौँ। के भन्ने अब त्योभन्दा बेसी त सबैजना लकडाउनको अब भइरहेको छ, सबैजना क्वारेन्टाइनमा हुनुहुन्छ, अब सबैजना फ्यामिलीसँग राम्रो हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला, सेफ हुनुहुन्छ होला भनेर त्यही नै आशा गर्दछु।
अनि आज भोलि चाहिँ तपाईँको दिनहरू चाहिँ कसरी बितेर चाहिँ हुन्छ यो लकडाउनको बेलामा चाहिँ? के गरेर आफ्नो प्रोडक्ट के बनाइरहनु भएको?
अब लकडाउनमा त्यस्तो पर्सनल त्यस्तो केही पनि छैन। अब त्यही त नि, घरमा आफै सरसफाइ गऱ्यो, कामहरू गऱ्यो, अनि I love cooking, म आफू पनि खाना बनाइरहेको हुन्छु। अनि घरमा कुकुर छ, कुकुरको केयर गरेर अब गार्डनिङतिर जस आफू आफूलाई चाहिँ बिजी बनाइरहेको छु भनौँ न।
सो
केही न केही चिज चाहिँ।
यसो तपाईँको डेली रुटिन चाहिँ कतिलाई जानु मन लागेको चाहिँ हुन्छ होइन? अनुप विक्रम शाहीले चाहिँ के गरिरहेको हुन्छ होइन? धेरैले तपाईँलाई रुचाउनुहुन्छ, धेरै तपाईँको फ्यानहरू हुनुहुन्छ, अनि उहाँले चाहिँ सोच्दै हुनुहुन्छ होला होइन, बिहान उठेदेखि लिएर बेलुकासम्म चाहिँ के गरेर चाहिँ बस्नु हुँदो रहेछ भनेर चाहिँ। सो तपाईँले के भन्नुहुन्छ तपाईँको रुटिन चाहिँ, डेली रुटिन?
अब अहिले त्यस्तो रुटिन त केही पनि छैन, डेफिनेटली सबै रुटिन नै मेस्टअप भइरहेछ भनौँ, जुन रेगुलर रुटिन पहिला थियो लकडाउनभन्दा अगाडि। अहिले चाहिँ अब नर्मली डेफिनेटली म त्यस्तो अर्ली पर्सन होइन, म 10 बजीतिर उठ्छु डेफिनेटली। उठेपछि पेट्सलाई एकछिन खेलाउँछु, त्यसपछि उसलाई खानासाना बनाएर दिन्छु, त्यसपछि I just go have my lunch, त्यसपछि एकछिन रेस्ट गर्छु, I just watch good movies, अनि घर सरसफाइ गर्छु। त्यसरी नै बितिरहेको छ भनौँ न, गार्डनिङको कामहरू भइरहेको हुन्छ। That's all I have to say. त्यस्तो स्पेसल केही पनि छैन। डेफिनेटली अब घर बाहिर अब भेजिटेबल्सहरू किन्नु गइरहेको नै हुन्छु म पनि अहिले, किनभने मामुलाई म पठाउँदिनँ, मास्क लगाएर ग्लोभ्सहरू लगाएर चाहिँ भेजिटेबल्सहरू चाहिँ म आफै पनि किन्नु गइरहेको नै हुन्छु। सो डेफिनेटली घरको मान्छेहरूलाई चाहिँ बाहिर मैले त्यति साह्रो मेरो मामु मेरो बुवालाई चाहिँ मैले बाहिर त्यति निकालेको छुइनँ। सो सकेसम्म चाहिँ घरमा नै प्रोभाइड गरेको सबै सामानहरू, जस्तै भाटभटेनीबाट पनि सामान आइरहेको हुन्छ होइन, अरू अरू जस्तै अब के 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 मार्टबाट पनि सामानहरू डेलिभर गरिदिरहेको हुन्छ होइन। अब फुड अब अनलाइन सर्भिसहरू पनि छ, जस्तै दपाउले पनि गरिरहेको छ, सिटी एस्केपले पनि गरिरहेको छ। सो सबैजनाले घरमै नै अलमोस्ट प्रोभाइड गरिदिरहेको छ भनौँ न।
ओके, सो अहिले जसले हेरिरहनु भएको छ, तपाईँलाई केही प्रश्नहरू सोध्न मन छ भने चाहिँ तपाईँले यहाँ क्वेसन लेखेर पठाउन सक्नुहुन्छ हाम्रो यो कमेन्ट सेक्सनमा, अनि त्यसपछि अनुप दाइले चाहिँ तपाईँको क्वेसनको चाहिँ एन्सर चाहिँ दिनुहुन्छ। सो एनिथिङ रिलेटेड हुन्छ नि उहाँको प्रोफेसनल लाइफ, अनि त्यसपछि अलिअलि पर्सनल लाइफको बारेमा पनि तपाईँलाई के सोध्न मन छ भने you can just write it down, अनि त्यसपछि चाहिँ हामी तपाईँको कमेन्टहरू चाहिँ लिन्छौँ। सो अनुप दाई, अलिकति तपाईँको यो सानो बेलातिरको कुराहरू गरौँ न होइन, सानो हुँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँको चाइल्डहुडतिरको कुराहरू चाहिँ कस्तो थियो, तपाईँको नेचर, कुन स्कुल पढ्नु भएको?
हजुर, मैले स्कुलिङ चाहिँ होलल्यान्ड इन्टरनेसनल स्कुलबाट गरेको, जुन चाहिँ बुद्धनगरमा थियो। म बच्चामा अलिकति स्पोर्ट्स बेसी खेल्थेँ। I used to play basketball, एकदम धेरै खेल्थेँ। अनि स्पोर्ट्स अलिकति मलाई एकदम बच्चादेखि नै मन पर्थ्यो बास्केटबल चाहिँ। अनि I used to be a captain as well, होइन। अनि मैले मेरो कलेज लाइफ चाहिँ मैले काठमाडौँ एकाडेमीबाट सकाएको भनौँ न। सो त्यस्तै बच्चामा चाहिँ अलिकति म चुलबुले टाइपको मान्छे थिएँ। मैले कहिले पनि सोचेको थिएन कि म एक्टर हुन्छु भनेर, होइन। I always use to हुन्छ नि एउटा आर्मी बनौँ अरू पुलिस बनौँ भनेर मलाई पहिलादेखि नै एकदम मनदेखि नै इच्छा थियो। तर कतिवटा कुराहरू मनले चाहेको पनि हुँदैन रहेछ, जे आफ्नो नसिबमा लेखेको हुन्छ होइन, त्यही नै हुन्छ जस्तो भयो। Just I'm happy, I'm blessed जस्तो लाग्छ मलाई चाहिँ। बिङ एन एक्टर, सबैजना दर्शकहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, होइन। उहाँले गर्दा नि म यहाँ छु, उहाँहरू हुनुहुन्छ म छु, उहाँहरू हुनुहुन्न म छुइनँ। सो मेरो अहिलेसम्म सबसे ठुलो अवार्ड भनेको नै मेरो दर्शक हो, that's all.
True. अनि यो सानोमा चाहिँ आर्मी बन्ने आइडिया चाहिँ कहाँबाट आयो? आर्मी अथवा पुलिस बन्ने चाहिँ आइडिया चाहिँ कहाँबाट आएको छ त्यो तपाईँलाई चाहिँ?
होइन, मेरो ग्रान्डफादर पनि पुलिसमा हुनुहुन्थ्यो, मेरो जिजु बुवा होइन। मेरो कजनहरू, फर्स्ट कजन्सहरू सबैजना आर्मीमा हुनुहुन्छ। सो बच्चादेखि नै आर्मी र पुलिसको ड्रेस देखेर चाहिँ मलाई एकदमै मन पर्थ्यो क्या, आफूले पनि लाएर हिँड्ने हुन्छ नि, एउटा ड्रेस लाएर चाहिँ एकदम मन पर्थ्यो बच्चादेखि नै भनौँ न। गन्सहरू युज गर्ने एकदम मन पर्थ्यो। र ठुलो भएर चाहिँ म चाहिँ पुलिस र आर्मी नै बन्छु भनेर सोचेको थिएँ, तर भएन।
अनि कसरी स्टार्ट भयो तपाईँको यो मोडलिङतिरको जर्नी हुन्छ नि, एक्टिङतिरको जर्नी? सो सुरुमा तपाईँ मोडल हुनुभएको थियो कि अथवा एक्टिङमा जानुभएको चाहिँ थियो? सो के थियो सुरुमा चाहिँ?
मेरो लाइफको टर्निङ पोइन्ट भन्यो भने म्यानहन्ट इन्टरनेसनल नेपाल हो, होइन। त्यहाँबाट चाहिँ मेरो एउटा माइल स्टोन भए जस्तो भयो। त्योभन्दा अगाडि पनि मैले धेरै स्ट्रगल्सहरू पनि गएँ लाइफमा, हुन्छ नि। इजिली मैले केही पनि पाएको होइन। डेफिनेटली कतिजनाले सोच्नुहुन्छ होला उनीहरूले त इजिली पायो भनेर, त डेफिनेटली मेरो पनि पछाडि धेरै स्ट्रगल्सहरू छ, होइन। मैले पनि कतिवटा अडिसन्सहरू दिएँ, कतिवटा रिजेक्सनहरू पाएँ, होइन। कतिजनालाई विश्वास गर्नु हुँदैन थियो, हुन्छ नि, किनभने अब न्यु कमर्स हो, अब उसलाई लगानी गर्ने या नगर्ने भन्ने कुराहरू पनि हुन्थ्यो, होइन। एउटा ट्रस्ट बिल्डअप गर्नु सकेको थिएन मैले चाहिँ। अनि मैले चाहिँ सानो सानो मुभिजहरूबाट सुरु गरेँ, बिस्तारै बिस्तारै ट्रस्ट बिल्डअप गर्दै गएँ, गर्दै गएँ, एकपछि अर्को, अर्कोपछि अर्को, अनि त्यसरी नै बिस्तारै बिस्तारै अनि अब अहिले यहाँ छु। त्यही नै हो। सो सबैको लाइफमा स्ट्रगल्सहरू हुन्छ, इजिली कुनै पनि चिज पाउँदैन भनेर भन्छु म।
त्यो तपाईँको अलिकति स्ट्रगलको बारेमा अझ इनडेप्थमा चाहिँ जाउँला, तर त्योभन्दा अगाडि चाहिँ म्यानहन्टको बारेमा चाहिँ कसरी थाहा पाउनु भएको चाहिँ थियो तपाईँले?
होइन, म्यानहन्टको बारेमा जहिले पनि मलाई जानु इच्छा थियो भनौँ न। मलाई चाहिँ मैले धेरै एजेन्सीहरूसँग पनि मैले मेरो पोर्टफोलियोहरू पठाएको थिएँ, चाहे नेसनल भनौँ चाहे इन्टरनेसनल भनौँ, होइन। अनि त्यसपछि कहीँबाट पनि त्यति राम्रो रेस्पोन्स आएको थिएन क्या। अनि मेल प्लेटफर्मको लागि चाहिँ म्यानहन्ट इन्टरनेसनल नेपाल चाहिँ बेस्ट प्लेटफर्म हो जस्तो मलाई चाहिँ भयो, मेरो ट्यालेन्ट सोकेस गर्नुको लागि, होइन। किनभने म्यानहन्टको बारेमा मैले धेरै कुराहरू सुनेको थिएँ पहिलादेखि नै, तर मलाई जानु डर लागेको थियो, होइन। अनि डर पनि लागेको थियो एउटा मनबाट चाहिँ, अब त्यहाँ गएपछि अब हार जित भन्ने कुरा भइहाल्छ, सबैजना विनर त हुँदैन, एउटा मात्रै विनर हुन्छ डेफिनेटली, जसले चाहिँ नेपाल रिप्रेजेन्ट गर्छ इन्टरनेसनली। र मैले पहिलोचोटि ट्राई गर्दाखेरि चाहिँ मेरो समय केही मिलेको थिएन, म अलिकति बिजी थिएँ, होइन। अनि दोस्रो इयर चाहिँ अनि 2013मा चाहिँ अनि मैले अनुप सरसँग कन्ट्याक्ट गरेँ। अनुप सर, डेफिनेटली मलाई पनि एकचोटि ट्राई गर्नु मन छ, चाहे म हारौँ या जितौँ, होइन, म एकचोटि ट्राई चाहिँ गर्छु, तर आफ्नो 200% दिएर चाहिँ म यो प्रेजेन्ट गर्छु भनेर भनेको थिएँ। अनि अनुप सरले चाहिँ, अनुप सरसँगबाट मैले मेरो त्यतिखेर म्यानहन्टको बेलामा मेरो सुटिङ पनि चलिरहेको थियो। सो मेरो त्यो टाइम पनि अलिकति म्यानेज गर्न गाह्रो भइरहेको थियो र अनुप सरसँग मैले अगाडि नै भनेको थिएँ, मेरो त्यतिखेर भर्खरै फिल्म हँसिया भन्ने फिल्मको मेरो सुटिङ भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अनि टाइम स्केड्युल अलिकति मिलाएर चाहिँ अनि अनुप सरलाई मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ मेरो टाइम बिचमा नमिल्नु सक्ला, अरू म ट्रेनिङ सेसनमा एक दिन लेट हुनसक्ला, होइन, किनभने सुटिङ भन्ने कुरा थाहा हुँदैन टाइमिङको। सो अनि त्यसरी चाहिँ उहाँलाई चाहिँ मैले एउटा रिक्वेस्ट राखेको थिएँ। अनि त्यही टर्म्स एन्ड कन्डिसनमा पनि मैले म्यानहन्ट जोइन गरेँ भनौँ न।
ओके। अनि फेरि त्यो जर्नीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? विनर चाहिँ त्यस्तो प्रोसेस चलिरहेको थियो, विनर चाहिँ हुनु भएको चाहिँ थिएन, यस्तो ट्रेनिङहरूको त्यो जर्नीहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ अहिले फेरि फर्केर हेर्दाखेरि चाहिँ म्यानहन्ट इन्टरनेसनल नेपालको चाहिँ तपाईँको बेलाको?
होइन, अब एकदम एकदम ठुलो हेल्प हुन्छ डेफिनेटली, जुन म्यानहन्टको ग्रुमिङ सेसन क्लासेसहरू, ट्रेनिङ क्लासेसहरू, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरूलाई चिनिन्छ, भेटिन्छ, आइडियाजहरू सेयर हुन्छ। अनि त्यसले चाहिँ धेरै कुराहरू हेल्प गर्छ कि। अब मेरो बारेमा, मेरोमा पनि धेरै पर्सनालिटिजहरू हुनुहुन्थ्यो जुनलाई मैले टिभीमा मात्रै देख्थेँ होइन। अब आफ्नै सामान्य उहाँले आफूलाई ट्रेनिङ गराउँदाखेरि चाहिँ मेरो पर्सनल डेली लाइफमा चाहिँ त्यसले चाहिँ एकदम इम्प्रुभ चाहिँ गरेको थियो भनौँ न।
सो त्यतिखेरको त्यो कन्टेस्टेन्टहरू हुन्छ नि, लाई त्यतिखेर तपाईँहरूकोमा त एकदमै सबै राम्रो राम्रो कन्टेस्टेन्टहरू नै थिए होइन? सो जसले पनि जित्न सक्ने खालको कन्टेस्टेन्टहरू चाहिँ हुनुहुन्थ्यो उहाँले यस्तो हेर्दाखेरि चाहिँ। सो आफूलाई चाहिँ कस्तो लाग्छ त्यो बेला चाहिँ त्यतिखेरको आफ्नो कन्टेस्टेन्टहरू त्यतिखेर थियो होइन, त्यो तपाईँलाई चाहिँ कस्तो लागेको छ त्यो? अब म नै हुन्छु कि अथवा अरूहरूसँग पनि त्यो पोटेन्सियालिटी चाहिँ छ जित्ने खालको, त्यो तपाईँको मनमा चाहिँ कस्तो भइरहेको थियो त्यो बेला चाहिँ?
होइन, मेरो लागि यो स्ट्रङ कन्टेस्टेन्ट एकदम सुशील श्रेष्ठजी हुनुहुन्छ, अनि सनी सिंह हुनुहुन्छ, आयुष्मान देशराज हुनुहुन्छ होइन। उहाँ तिनजना, हामी चारजना नै त्यही 2013कोबाट ब्याचबाट नै हामी एक्टर भएको छौँ भनौँ न। So one of the most हुन्छ नि भनौँ एकदमै टाइट कम्पिटिसन थियो क्या मेरो लागि पनि, किन भन्दा सबैजना त्यति नै क्वालिफाइड हुनुहुन्छ, 16जना कन्टेस्टेन्ट, सबैजना नै विनर हो त्यतिखेरको लागि चाहिँ। Very tough competition थियो, भेरी भेरी टफ कम्पिटिसन। तर सबै अब म चाहिँ अलिकति कस्तो मिहिनेत पनि गरेँ र अलिकति लकले पनि मलाई साथ दियो भनौँ न।
Okay, true true true. त्यही त, अब जसले धेरै मेहनत गर्छ फेरि लकले पनि उसलाई नै साथ दिन्छ भन्ने पनि गरिन्छ। सो त्यो
होइन, लक पनि चाहिन्छ डेफिनेटली, मिहिनेत पनि गर्नुपर्छ, लकले मात्रै पनि हुँदैन। किनभने सबैजना त्यति नै भेरी भेरी स्ट्रङ कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो कि वहाँनिर। अनि कहिले कहिले चाहिँ डर पनि लाग्थ्यो, ओ सेट, यति धेरै यस्तो खतरा खतरा कन्टेस्टेन्टहरू हुन्छ, म त अब त्यहाँ हराउँथेँ पनि कहिले कहिले त हुन्छ नि। अब डेफिनेटली लास्टमा आएर चाहिँ अब ब्लास्ट भनौँ न।
अनि अहिले यसरी फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? अब तपाईँ 2013मा हुनुभयो, अहिले हेर्दासम्म 2020सम्म पुगिसकेको चाहिँ छ। So how do you see यो म्यानहन्टको ग्रोथलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म पनि अब यसमा ठुलो भूमिका खेल्नु भएको तिनजना व्यक्ति हुनुहुन्छ मेरो नजरमा, जुन अनुप सक्सेना सर हुनुहुन्छ, ब्रिजेश दाई हुनुहुन्छ होइन, अनि हाम्रो सोजन दाईहरू हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म पनि मेल लाइफस्टाइललाई यति हुन्छ नि प्रायोरिटीमा राख्नु भएको छ, किनभने अहिले यति धेरै च्याउ जस्तो प्रेजेन्सहरू बनेको छ भनौँ न, गली गलीमा प्रेजेन्सहरू बनेको छ। सो म सबैजना सजेसन चाहिँ के दिन्छु भन्दाखेरि कुन पेजेन्टमा जाने हो होइन, कसरी आफ्नो करियर स्टार्ट गर्ने हो र त्यसले कतिको इम्प्याक्ट पार्छ हामीले कमिङ फ्युचरमा। किन भन्दाखेरि कतिजना फ्रडहरू पनि हुन्छ होइन, कतिजना कम्पिटिसन्सहरू, किनभने सो मेरो विचारमा चाहिँ मैले चाहिँ म्यानहन्टमा म आउँदाखेरि चाहिँ मेरो चाहिँ एउटा गुड डिसिजन हो लाइफको, मेरो करियरको एउटा गुड डिसिजन हो जस्तो लाग्यो। किनभने यसमा चाहिँ म आफै पनि फेयर जजमेन्ट भएर चाहिँ म्यानहन्ट भएको। सो मेरो करियरको भनौँ न एउटा मेरो मन्दिर हो भनौँ म्यानहन्ट होइन, र म त्यहाँको पूजा मेरो एउटा मन्दिर हो।
True true true. So म्यानहन्टले ल्याएको तपाईँको जीवनमा ल्याएको अलिकति पोजिटिभ चेन्जेसहरूको कुरा गरौँ न, कस्तो खालको चेन्जेसहरू चाहिँ ल्याएको छ तपाईँमा चाहिँ एज एन इन्डिभिजुअल हुन्छ नि, पर्सनल रूपमा र प्रोफेसनल रूपमा चाहिँ?
मैले अलिकति बुझिनँ, अलिक बस के के आइहाल्छ, साउन्ड अलिकति डिस्टर्ब छ, फेरि भन बिस्तारै।
ओके, मैले हजुरलाई के सोधेँ भन्दाखेरि चाहिँ अहिले सुनिरहनु भएको छ दाइ?
अलि भन त अब।
यो म्यानहन्ट तपाईँले पार्टिसिपेट गरिसकेपछि यसले तपाईँको लाइफमा ल्याएको पोजिटिभ र पोजिटिभ चेन्जेस पर्सनल रूपमा र प्रोफेसनल रूपमा चाहिँ त्यस्तो के होला?
होइन, it's a very big responsibility being a Manhunt International होइन, किनभने सबैजनाले हेरिरहेको हुन्छ, रेस्पोन्सिबिलिटिजहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिजहरू भेटिरहेको हुन्छ, डिल अब जस्तै किन भन्दाखेरि एउटा स्पटलाइटमा एउटा फेममा आइसकेपछि अब कस्तो भन्दाखेरि मैले यो कुरा जहिले पनि भन्न हुन्छ, नहुँदा नआत्तिनु, हुँदा नमात्तिनु क्या, बुझ्नुभयो भएन? आफूले पाएको चिजलाई चाहिँ मात्तिनु चाहिँ, किनभने मिहिनेत गरेर पाएको चिज जहिले पनि त्यो फेम भनेको चिज आफूसँग बसिरहेको हुँदैन, रेस्पेक्ट गर्नु सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
सो अलवेज थिङ्क पोजिटिभ, कहिले पनि नेगेटिभ नसोच्नुहोस् होइन। पोजिटिभ जे कुरा पनि पोजिटिभ लिएर अगाडि बढ्यो भने डेफिनेटली सक्सेसफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ लाइफमा।
ओके, अब अलिकति त्यो के भन्छ म्यानहन्ट इन्टरनेसनलको कुरा गरौँ, तपाईँ कहाँ जानुभएको चाहिँ थियो? सो how was त्यहाँको एक्सपिरियन्स चाहिँ?
म्यानहन्ट इन्टरनेसनलमा?
हजुर।
होइन, म्यानहन्ट इन्टरनेसनलमा डेफिनेटली अब वर्ल्ड वाइडबाट बेस्ट मेल्सहरू आइरहेको हुँदा सानो कन्ट्रीकोबाट पनि गइरहेको छौँ, किनभने हामीसँग स्पोन्सरहरू राम्रो छैन डेफिनेटली भन्दाखेरि चाहिँ क्लोदिङ्सहरूदेखि लिएर आफ्नो एक्सेसरिजहरूदेखि लिएर आफ्नो जति पनि टिकेटिङहरूदेखि लिएर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अब म अरूको बारेमा चाहिँ मलाई थाहा छैन, किन भन्दा मेरो 13मा ठ्याक्कै मेरो भूकम्प आएको थियो र 2-3 वर्षपछि म आफूलाई आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्न आएको, मलाई चाहिँ एकदमै गाह्रो भएको थियो भनौँ न। 2 इयर्सको ग्यापमा हुन्छ या हुँदैन भन्नु सकिँदैन थियो। सो मलाई देशसँग प्लेटफर्मको कुरा गर्दाखेरि चाहिँ मेरो चाइना सेन्जनमा भएको थियो फाइनली। त्यतिखेर definitely it was good experience. World वाइडबाट साथीहरू आइन्छ, चिनिन्छ, भेटिन्छ र त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने थियो, किनभने I have to carry my own stuffs के, बुझ्नु भएन? कोही पनि हुँदैन थियो नि त, किनभने हरेक कन्ट्रीबाट एउटा म्यानेजर, टिम म्यानेजर्स हुन्थ्यो, कन्ट्री हेडको मान्छेहरूको आउनुहुन्थ्यो आफ्नो देशको सपोर्ट हुन, तर नेपालबाट चाहिँ कोही पनि जानु भएको थिएन क्या।
ओके।
सो त्यतिखेर चाहिँ खन्न चाहिँ हुँदो रहेछ।
ओके।
सो मेरो विचारमा हाम्रो कन्ट्री हाम्रो कल्चर, हाम्रो कन्ट्री के छ कसो छ भने इन्टरनेसनल प्लेटफर्ममा सोकेस गर्ने हो भने त सो एकजना दुईजना सपोर्ट भयो भने त्यो धेरै नै यसै हुन्छ नि, सपोर्ट नभएको चाहिँ अलिक खन्न चाहिँ भएको थियो भनौँ।
ओके, सो कति दिनको जर्नी चाहिँ थियो तपाईँको त्यहाँ म्यानहन्ट इन्टरनेसनलमा चाहिँ?
मेरो लगभग 2 विक्स जर्नी थियो मेरो।
ओके, सो त्यहाँको मेजर लर्निङ्स चाहिँ के रह्यो?
अब त्यहाँको मेजर लर्निङ्स भने के भने अब त्यहाँनिर अब त्यहाँको पनि चाइनाको जस्तै डेफिनेटली एउटा कल्चर्सहरू थियो। हामीलाई त्यहाँनिर धेरै पर्सनालिटीहरूसँग भेटाएको जुन चिज हामीलाई यहाँ म्यानहन्ट इन्टरनेसनल नेपालमा पनि गरिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीबाट, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट मान्छेहरू आइरहेको हुन्छ। फेसन डिजाइनर, फोटोग्राफर्स होइन, पर्सनालिटी डेभलपमेन्टहरू भइरहेको हुन्थ्यो। सो त्यसले पनि अझ थप गरियो भनौँ न आफूलाई ग्रुमिङको लागि।
ओके, अब दाइ अलिकति तपाईँको यो एक्टिङतिरको अलिकति त्यहाँ
बनायो भनौँ न। भन त।
तपाईँको त्यो अब हुन्छ नि यो एक्टिङतिरको मुभिजतिरको अलिकति एक्सपिरियन्स सुनाउन न, कसरी मुभिजमा तपाईँलाई इन्ट्रेस्ट लाग्यो, किन जानुभयो, अनि अहिले कस्तो भइरहेछ तपाईँको विचारमा चाहिँ?
अब मुभी चाहिँ कसरी लाग्यो भनौँ, अब मैले भनेँ त अघि, मैले तिम्रो स्ट्रगल मैले कुराहरू गरेँ पनि भने पनि होइन। अब त्यो चिज के रिपिट गर्ने, डेफिनेटली अब लाइफमा सानोदेखि सानो मुभिजबाट मैले सुरु गरेको थिएँ, किन भन्दाखेरि मलाई पहिलादेखि नै अब फेसन वर्ल्डमा पनि मन पर्थ्यो। केही एउटा कर्नर थियो कि म पनि ठुलो भएपछि केही ऱ्याम्प सोजहरू गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ हुन्थ्यो होइन। र त्यसरी नै जर्नी सुरु भयो भनौँ न, एकपछि अर्को, अर्कोपछि अर्को। डेफिनेटली धेरै ठाउँबाट रिजेक्सनहरू पनि पाएँ। एकैचोटि मैले ब्याङ ब्याङ फिल्महरू पनि पाएको होइन। It's been like almost अब त 7-8 इयर्सभन्दा बेसी भइसक्यो म इन्डस्ट्रीमा बसेको होइन। त्यो जर्नी एकदमै टफ थियो, एकदमै गाह्रो थियो। सम्झिँदा पनि कहिले कहिले त आँसु पनि आउँछ भनौँ न, त्यति दुःख पनि गरियो। यो जर्नी चाहिँ was very tough, very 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 tough.
एकदमै गाह्रो लागेको मोमेन्ट चाहिँ कुन चाहिँ थियो? एकदमै च्यालेन्जेसहरूलाई एकचोटि सम्झिनु पर्दाखेरि चाहिँ हुन्छ नि, अब रिजेक्सनहरू पाइरहँदाखेरि चाहिँ कसरी डिल गर्नुभयो रिजेक्सनहरूलाई चाहिँ, कसरी हेर्नुहुन्थ्यो?
अब म जहिले पनि भन्छु कि तिमी जब ट्राई नै गर्दैनौ भने तिमी जहिले पनि नो हुन्छ क्या। अनि दुइटा अप्सन हामी किन नलिने त? यदि तिमीले ट्राई गर्यो भने किन अब यस हुन्छ, किन अब नो हुन्छ। म जहिले पनि यो कुरा भनेर हुन्छु। सो म जहिले पनि दुइटा अप्सन लिएर हिँड्ने मान्छे हो, होइन? जहिले पनि म केही न केही नयाँ चिजहरू, नयाँ हुन्छ एक्सपेरिमेन्टहरू गर्ने, नयाँ नयाँ चिजहरूलाई हुन्छ नि, आफूले नजाने चिजहरूलाई चाहिँ म कोसिस गर्ने जान्नको लागि के छ। अब मेरोमा केही कमी कमजोरी नै थियो होला र रिजेक्सनहरू मैले धेरै पाएँ होला, तर त्यही कमी कमजोरीलाई बिस्तारै बिस्तारै सिक्ने हो नि त। रिजेक्सन किन हुन्छ मान्छे? जब मान्छे क्वालिफाइड हुँदैन त्यो चिजको लागि, र त्यो क्वालिफाइड बनाउँदा आफूले आफूलाई पनि ग्रुम गर्नु पऱ्यो नि त, होइन र? आफूले आफूलाई नबनाइसँग तिमी त्यो चिज पाउँदै पाउँदैनौ कि। अनि एउटा हङ्गर भन्ने चिज जहिले पनि हुनुपर्छ कि एउटा मान्छेको एउटा हुन्छ नि, एउटा क्यालकुलेसन हुन्छ लाइफमा हुन्छ नि, किनभने लाइफ भने जहिले पनि एउटै रहँदैन। म चाहिँ लाइफलाई कसरी लिन्छु भने एउटा जर्नी हो क्या। Life is a road, होइन? कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले खाल्टो हुन्छ, कहिले बाटोमा हुन्छ नि बटुवाहरू भेटिन्छ, मान्छेहरू भेटिन्छन् होइन, कहिले लड्छन्, कहिले हिँड्नु पर्यो, कहिले घाम लाग्छ। So that's a journey. So धेरै कुराहरू चाहिँ फेस गरेर अगाडि बढ्नु सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यो मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ होइन, जसले चाहिँ एकचोटि या दुईचोटि ट्राई गर्छ अथवा तिनचोटिसम्म ट्राई गर्छ अनि त्यसपछि चाहिँ भएन भनेर चाहिँ त्यसपछि चाहिँ अझ ट्राई नगर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ like what would be a suggestion?
Definitely आफूले ट्राई गर्यो भने डेफिनेटली हुन्छ। मैले भनौँ कुनै पनि कुरा इम्पोसिबल छैन लाइफमा। आफूले यदि मनबाट चाह्यो भने डेफिनेटली आफ्नो मेहनत र अलिकति लक पनि साथ चाहिन्छ भनौँ न। त्यो दुइटा भयो भने चाहिँ डेफिनेटली तिम्रो लाइफमा सबै कुरा अचिभ गर्छ जस्तो लाग्छ। र म चाहिँ के भन्छु भन्दाखेरि यदि तिमी एउटा फिल्डमा छौ भने दुइटा फिल्डमा खुट्टा राखेर कहिले पनि नहिँड्नु जस्तो लाग्छ मलाई चाहिँ।
Okay.
न तिमी न यता हुन्छ न उता हुन्छ, होइन, बिचमा हुन्छ, फुल टाइम दिन सक्दैनौ। If you want to be a professional actor, like 200% दिएर गर क्या, बुझेन? जुनै पनि चिजमा भनौँ न, एक्टिङ मात्रै होइन, बिजनेसमा भनौँ या जुनै पनि चिजमा।
त्यही त, अनुप दाइले धेरै धेरै राम्रो राम्रो कुराहरू भनिरहनु भएको चाहिँ छ होइन। सो तपाईँलाई केही अझै सोध्न मन छ भने अथवा त्यस्तो केही छ भने तपाईँले कमेन्ट सेक्सनमा चाहिँ लेखेर चाहिँ पठाउन सक्नु चाहिँ हुन्छ। सो दाइ, अब म तपाईँलाई तपाईँको केही पिक्चर्सहरू देखाउँछु होइन, अनि त्योसँग सम्बन्धित तपाईँको केही मेमोरिजहरू छ भने यसो भन्नु होला है त।
Please, please go ahead.
एकैछिन, म तपाईँलाई तपाईँको पिक्चर्सहरू देखाउँछु अब। यो देखिरहनु भएको छ दाइ?
अलिकति लो बफरिङ भइरहेको छ के यो?
अलिकति जुम गर्छु है त म, ठुलो बनाउँछु।
अँ, मैले देखेँ, देखेँ।
योसँग तपाईँको के मेमोरिज छ?
जुन त्यो मैले टक्सिडो लगाएको छु, बोटाई सुद्धा, त्यो चाहिँ मेरो फर्स्ट स्टेज थियो, जुन म्यान अफ the stage थियो, त्यतिखेर चाहिँ मैले टाइटल ग्र्याब गरेको थिएँ। र जुन चाहिँ मैले दौरा सुरुवाल लगाएको छु ढाका
हजुर।
पछाडि हाम्रो कन्टेस्टेन्टहरू चाहिँ एज अ जज म चाहिँ इन्ट्री भएको थिएँ। Long long journey man, long journey.
So how do you feel हुन्छ नि होइन, सुरुमा चाहिँ अब तपाईँ कन्टेस्टेन्ट भएर चाहिँ जानुभएको, अनि त्यसपछि अरू जजहरू हुन्थ्यो, अनि अहिले चाहिँ तपाईँ जज भएर जानुहुन्छ, सो के चाहिँ डिफ्रेन्स पाउनुहुन्छ, how do you feel?
अब डेफिनेटली जुन चिजमा तिमी पहिला स्टेजमा थियौ त्यही चिज स्टेजमा तिमी बसेर अरूलाई जज गर्नु लागेको छौ, अब त्योभन्दा ठुलो अचिभमेन्ट के हो जस्तो लाग्छ मलाई चाहिँ। I'm like speechless, मसँग कुनै शब्द नै छैन मेरो विचारमा। त्यो त एउटा मेरो लागि एउटा ठुलो एउटा भाग्यको कुरा पनि हो।
त्यही त, अब धेरैजना आउनुहुन्छ होइन यो म्यानहन्ट इन्टरनेसनल नेपालमा चाहिँ पार्टिसिपेट गर्नुको लागि, एन्ड धेरैजनाले चाहिँ तपाईँलाई हेर्नुहुन्छ कि एज their idol हुन्छ नि, अब अनुप दाई जस्तो हुन पाए हुन्थ्यो होइन, उहाँ जस्तै काम गर्नु पाए हुन्थ्यो, उहाँ जस्तै अचिभमेन्टहरू पाउन पाएको भए चाहिँ गजब हुन्थ्यो भन्ने कुराहरू चाहिँ धेरैले भन्ने चाहिँ गर्छन् होइन।
हजुर।
सो मैले पनि सुनेको छु, सो धेरैजनाले पनि कुरा गरिरहेको हुन्छ। So how do you feel त्यस्तो हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
खुसी लाग्छ मलाई कोही मान्छे, कोही व्यक्तिहरूले मलाई हेरेर आफ्नो करियर बनाउनुहुन्छ भने that's a very big achievement. तर यो चिज इजिली पाउँदैन, धेरै मिहिनेत गर्नुपर्छ, धेरै स्ट्रगल गर्नुपर्छ। किन भन्दाखेरि यदि हुन्छ नि, एउटा म एउटा इक्जाम्पल दिन्छु, जस्तै बच्चा रोएपछि मात्रै आमाले दुध खुवाउँछ बच्चालाई, राइट? तबसम्म थाहा हुँदैन कि बच्चालाई भोक लाग्यो भनेर पनि। So if you want to achieve something in your life, you have to crawl for it, you have to cry for it, you have to die for it. अनि मात्रै त्यो चिज पाउँछ जस्तो लाग्छ लाइफमा चाहिँ। नथिङ is easy हुन्छ लाइफमा। सबैको आफ्नो स्टोरिजहरू, सबैको आफ्नो स्ट्रगल्सहरू हुन्छ। मलाई खुसी लाग्छ डेफिनेटली कोही व्यक्तिहरू हुनुहुन्छ, मलाई पनि धेरै मेसेजहरू आउँछ, अनुप दाइ म एक्टिङ कसरी गर्ने, कहाँ जोइन गर्ने, के गर्ने, कोसँग भेट्ने भने डेफिनेटली म उहाँलाई एउटा राम्रो एउटा म आफै पनि ब्रिज भएर चाहिँ उहाँलाई राम्रो गाइडेन्स दिन्छु। If you want to do it, definitely यहाँ जाउँ, यो मान्छेलाई भेट, एक्टिङ स्कुल जाऊ, यो मान्छेलाई भेट भनेर त्यो एउटा वे चाहिँ म किनभने म हुने म त्यतिखेर हुँदा चाहिँ मलाई त्यतिखेर।
ओके।
हेलो।
हजुर, अब म तपाईँलाई अर्को फोटो देखाउँछु है त। यो फोटोसँग तपाईँको के छ मेमोरिज रोडिजको जस्तो लाग्छ मलाई?
यो मेरो रोडिज, हिमालयन रोडिज सिजन 3 को यो पिआई राउन्ड हो, पर्सनल इन्टरभ्यू राउन्ड हो। यतिखेर चाहिँ अडिसन्सहरू लिइरहेको बेलाको यो चाहिँ, यो पनि कन्टेस्टेन्टहरूसँग कुरा गर्दाखेरि त्यो मेमोरिज हो यो।
सो कस्तो थियो त्यसको अलिकति एक्सपिरियन्सहरू? अब जस्तो हामीले सोध्छौँ नि होइन, अब जस्तो स्क्रिनमा देखाइन्छ त्यस्तै नै भइरहेको थियो कि अथवा कस्तो थियो? स्क्रिनमा त एकदमै हुन्छ नि।
स्क्रिनमा जे देखाइन्छ, स्क्रिनमा यस्तो, स्क्रिनमा जे देखाइन्छ त्यही नै हो, हेर स्क्रिप्टेड हो।
सो त्यो कस्तो महसुस भइरहेको थियो तपाईँलाई चाहिँ त्यो त्यसरी चाहिँ इन्टरभ्यू लिनु पर्दाखेरि हुन्छ नि, त्यसरी त्यो कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति हुन्छ नि एकदमै बोल्ड तरिकाले चाहिँ क्वेसन इन्टरभ्यूहरू लिँदाखेरि चाहिँ?
किन भन्दाखेरि
सो के त्यो टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ केही न केही गाह्रो भयो होइन। सो फेरि पनि आउने नै हुनेछ अनुप विक्रम शाही। त्योभन्दा अगाडि म तपाईँलाई फेरि पनि उहाँको भिडियो देखाउँछु।
ProStyle Manhunt International Nepal 2013.
Pro Style for my man.
Now when I was a little boy,
It's all about confidence. It's all about personality.
At the age of 5,
मैले हात जसरी चलाउँछु सबै फलो गर्ने कोसिस गर्ने एक्ज्याक्टली, तर आईलाई के गर्ने, कन्ट्याक्ट बनाइराख्ने, त्यसलाई चाहिँ नछोड्ने।
I had something in my pocket, keeps a lot of folks alive. Now I'm a man.
यो प्रोफाइल मेरो राम्रो देख्दिनँ भनेर तपाईँलाई थाहा भयो भने सकेसम्म स्टेजमा यो प्रोफाइल देख्नु।
You know, baby, we can have a lot of fun. I'm a man. I spell M A N. Oh, man.
2013देखि मेरो जर्नी सुरु भयो म्यानहन्टको। म चाहिँ पहिलेदेखि नै एउटा प्लेटफर्म, मेरो एउटा हिडन ट्यालेन्टलाई सोकेस गर्ने एउटा यो ठुलो एउटा प्लेटफर्म मेरो लागि चाहिँ बनेको हो। र अहिले जुन चाहिँ कि तपाईँ न्युजमा हेर्नुहोस्, भनौँ इन्टरभ्युजमा हेर्नुहोस्, म्यानहन्ट इन्टरनेसनल नेपाल 2013 अनुप विक्रम शाही भनेर चिनिन्छ। त्यसपछि म त एक्टर मोडल भनेर चाहिँ चिनिन्छ। सो मेरो लागि एकदमै इम्पोर्टेन्ट हो।
The winner of the event is contestant number who is going to represent Nepal at Manhunt International 2013 is ProStyle Manhunt International Nepal 2013 is contestant number 16, Anup Bikram Shahi. So we get the new winner, Anup Bikram Shahi. First runners-up, Ramesh Pant, Sudip Shrestha as the second runners-up.
म्यानहन्ट जुन टाइटल जितेपछि मलाई म जुन अनफोल्ड थिएँ नि, लाइक त्यसलाई चाहिँ मलाई चाहिँ निकाल्न एउटा हेल्प गर्यो। जस्तै भनौँ मिडिया वाइज, एउटा फेम वाइज मान्छे चिन्यो, कभरेज राम्रो भयो र त्यसले चाहिँ मलाई मेरो करियरमा एकदम ठुलो लाइक इम्प्याक्ट पर्यो भनौँ र एउटा मेरो करियरको एउटा माइलस्टोन भयो जुन यो टाइटल चाहिँ म्यानहन्ट इन्टरनेसनल नेपाल 2013। नमस्ते, म Anup Bikram Shahi, Manhunt International Nepal 2013, and I am 6 feet 1 inch tall. As a profession, I'm an actor. It was tough journey, competition धेरै छ होइन, मेल मोडलमा पनि लाइक फिमेल मोडल्समा पनि it was tough. तर the things how you handle the situation, कहिले हुन्छ नि हुँदा नमातिनु नहुँदा नआत्तिनु भन्थ्यो नि, त्यस्तै चाहिँ मैले चाहिँ अप्नाउँथेँ, इम्प्लिमेन्ट गर्थेँ मेरोमा। र जर्नी वाज टफ, कम्पिटिसन छ, तर कहिले पनि अब टाइटल जित्ने बित्तिकै घरमा बसेर तिमीलाई काम पाउने होइन, you have to go search for it. अनि हङ्गर भन्ने चिज मेरोमा जहिले पनि हुन्छ। तपाईँले जहिले पनि नयाँ नयाँ चिजहरू एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि if you give a shot तपाईँसँग जहिले पनि दुइटा अप्सन हुन्छ, यस अर नो। यदि तपाईँ ट्राई नै गर्नु हुँदैन भने you always no and you are the loser. So at least मेरो विचारमा चाहिँ इम्पोसिबल भन्ने कुरा केही पनि छैन, everything is possible. So impossible itself is I am possible. So म चाहिँ जुनै कुरा पनि नयाँ नयाँ चिजहरू चाहिँ म ट्राई गरिरहने कोसिस गर्छु र it was tough जब भनौँ।
Welcome to the land. It's missing since a week. Give me more days. 30 million pounds को प्रसाद मन्दिरले त चाख्नु भएन, तैँले त सुन्नु पनि पाउँदैनस्। I need that
अब 2013मा म म्यानहन्ट इन्टरनेसनल नेपाल भएँ, तर त्यसमा बिचमा अब हाम्रो सबैले नबिर्सिन सक्ने भूकम्प भनौँ, त्यसै कारणले चाहिँ हाम्रो पोस्टपोन पनि भयो र इन्टरनेसनल पनि पोस्टपोन भइरहेको थियो। र अनफर्चुनेटली 15मा मैले चान्स पाएँ, किनकि I was waiting since long time, 2-3 वर्ष ग्याप भयो, म्यानहन्ट पनि भएन। So it was a tough job. विश्वभरिबाट हुन्छ नि बेस्ट मेल मोडल्सहरू आएको थियो, एराउन्ड लाइक 50देखि 60 countries world wide. Thank you very much Dish Home Nepal, उहाँले मलाई स्पोन्सर गरिदिनु भयो होइन। जस्तै क्लोदिङमा डिजाइनर यो नेसनल कस्ट्युममा मनिष राईले गरिदिनु भयो, विभिन्न अरू मेरो मित्रहरू हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ।
नमस्ते, म अनुविक्रम शाही, Manhunt International Nepal 2013, and I am 6 feet 1 inch tall. As a profession, I'm an actor. And that was 5-6 years back भनौँ, एक्ज्याक्ट टाइम चाहिँ मलाई थाहा भएन, तर एउटा दाइसँग मेरो कुरा जहिले पनि भइरहन्थ्यो। उसमा जहिले पनि मुभीमा आउने, मुभीमा आऊ भनेर पुस गरिरहनु भएको थियो। सो मलाई त्यति इन्ट्रेस्ट थिएन, तर अनि मलाई एकचोटि ट्राई त गर भनेर भन्नुभएको थियो। सो त्यसपछि हामी मिटिङ्सहरू बस्यौँ, कपल अफ मिटिङ्सहरू बस्यौँ, अनि मलाई पनि इन्ट्रेस्ट लाग्दै गयो बिस्तारै। सो मुभी सक्यो, अनि एकपछि अर्को, अर्कोपछि अर्को गर्दा गर्दै अब त कपल अफ मुभिज भइसकेको छ। So it's fun. अहिले चाहिँ लाइक मोर ओभर म्यानहन्ट इन्टरनेसनल वर्ल्ड 2016को लागि चाहिँ म फुल्ली प्रिपरेसनमा छु र अनि कपल अफ मुभिज गरिरहेको छु र नेक्स्ट विकदेखि मेरो किङ भन्ने मुभी फ्लोरमा गइसकेको छ र मेरो चाहिँ बाँकीको सिन्सहरू चाहिँ मेरो चाहिँ सुरु हुनु भएको छ। And then officially Manhunt International वर्ल्डको लागि चाहिँ अनाउन्स भइसकेको छ र मेरो विचारमा आउने जुलाई या अगस्तमा चाइनामा हुनु गएको छ। सबैजनाले मलाई नेगेटिभ रोलमा रुचाउनु भएको छ मुभी हँसियाबाट र योपालि मैले तिनवटा अवार्ड पनि जितेँ। र मलाई चाहिँ नेगेटिभ क्यारेक्टर गर्न चाहिँ एकदमै रुचि लाग्छ भनौँ न, र अलिकति च्यालेन्जिङ पनि लाग्छ। अब बिङ एन एक्टर हामी एउटै रोलमा डिपेन्ड पनि हुन सक्दैनौँ, so it's depend on the story, अब कुन चाहिँ रोल आउँछ होइन। फेसन टिप्स भन्दा पनि अब म आफूलाई फेसन गुरु त म मान्दिनँ होइन, म पनि अझ बिगिनर्स नै छु र अहिलेको जेनेरेसन मेरो विचारमा they are more updated भनौँ न, बाई थ्रु इन्स्टाग्राम, गुगल गरेर होइन। सो मेरो लागि चाहिँ सिम्पल समर वेयरमा चाहिँ टोन जिन्स, स्निकर्स होइन, अब जस्तै मैले अहिले लगाइरहेको छु cap, aviator, and then for इभेन्ट्सहरूमा चाहिँ मोर अफ सेमी क्याजुअलहरू चाहिँ लगाइरहेको हुन्छु। So it was great pleasure working with Movers and Shakers team. पहिला पनि मैले एकचोटि Movers and Shakers को कभर गरिसकेको छु र this is my second time भनौँ न। So it was fun. The whole crew member was very flexible and it's pleasure working with Movers and Shakers. Keep on watching Movers and Shakers Vmax.
Now that the M&S fashion spread is on full swing, dressing right and getting to know what's on the latest trends and how to carry them off is not a difficult task, you know. So make sure you grab a copy of the M&S magazine from your nearest newsstands, or you can also subscribe to us to get M&S right in front of your doorstep.
सो केही टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ हामी आउनु चाहिँ पाएन है। सो केही गाह्रो भयो due to technical reason. So we will be back फेरि पनि भोलि। भोलिको एपिसोड एकदमै स्पेसल एपिसोड रहेको चाहिँ छ। सो त्यो तपाईँले हेर्न नछुटाउनु होला। अनि केही क्वेसनहरू छ भने त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो त्यो क्वेसनहरू पनि तपाईँले लेखेर चाहिँ हामीलाई चाहिँ पठाउन सक्नुहुन्छ। सो आज चाहिँ यो टेक्निकल कारणले गर्दाखेरि चाहिँ we could not talk more with Anu Bikram Shahi, so but still we are trying. So आज भएन भने पनि लाइक we will भोलि अथवा पर्सि चाहिँ फेरि पनि हामी गर्ने नै छौँ उहाँसँग लाइभ कुराकानी। सो अहिलेको लागि म मोइन बिदा हुन्छु। See you tomorrow.